इङ्ल्यान्डको गल्लीमा नेपालका जितेन्द्र बाबु राई, जिबी राईलाई देखेँ, आँखा झिमिक्क पार्न नपाउँदै हराउनु भयो। फोटो खिचौँ कि नखिचौँ भन्ने दुविधामा थिएँ, तर गोपनीयताको सीमाले रोक्यो। सत्य के हो समयले बताउला। सेफ हेभन कानुनी सङ्कटबाट जोगिन धनाढ्यहरूको स्वर्ग। जहाँ भ्रष्टाचारको आरोप लागेका व्यापारीहरू शाही जीवन बिताउँछन्, त्यहाँ न्यायको आँखाले खोजी गरिरहेकै हुन्छ। कम कर, गोपनीय बैङ्किङ अनि कानुनी सुरक्षाको चक्रव्यूह, यिनै कारणले बेलायत जस्ता देशहरू विजय माल्या, निरव मोदी, नवाज शरीफ, परवेज मुशरफ जस्ता व्यक्तिहरूको लागि शरणस्थल बनेका थिए र छन्। अब आफ्नो देशमा कानुनी फन्दो कसिन्छ, तब जब आफ्नो देशमा कानुनी फन्दो कसिन्छ तब तिनीहरू सुरक्षित गन्तव्य खोज्दै बिताउँछन्। न्याय प्रणाली बलियो नभएसम्म यस्तो सेफ हेभन प्रवृत्ति निरन्तर रहनेछ, जहाँ अपराधीहरू स्वतन्त्र घुमिरहनेछन् तर पीडितहरूले न्यायको प्रतीक्षा गरिरहनु पर्नेछ।
अब उहाँले लेखेकै आधारमा त्यो हो भन्ने त अहिले हामीले भन्न सकेनौँ होइन। अब सिआइबीले पत्राचार गरेर जिबी राई यहाँ छन् भनेर ननिकालिकन होइन, अब अहिले त विभिन्न अनुमान हुन्। अब रवि लामिछाने अप्रत्यक्ष सहभागी भनेर सङ्गठित अपराध लगायो होइन सरकारले, प्रहरीले। भन्दा जिबी राई त प्रत्यक्ष संलग्न छन्। प्रत्यक्ष संलग्न भएको व्यक्तिलाई ल्याएर अदालतमा बयान गराएपछि जिबी राईले के बोल्छन्? भोलि म एक्लैले गरे हो भन्छन् कि त्यहाँ छविराज जोशी, रवि लामिछाने छन् भन्छन्। त्यसले त महत्त्वपूर्ण मुद्दामा भूमिका खेल्छ, किनभने अभियुक्तको बयान चाहिँ महत्त्वपूर्ण प्रमाणको रूपमा रहन्छ।
पासपोर्ट रोक्का नगर्नु, अस्ति भर्खर मात्रै पासपोर्ट रोक्का गर्नुको कारण त यही त होला। त्योभन्दा अगाडि नै पासपोर्ट रोक्का गरेको भए बेलायतसँग त बोक्न सक्दैन थियो होला। अब त्यही त अचम्म लाग्यो सर, यो के हो?
अब यसमा त हेर्नुहोस्,
अनि रेड कर्नर नोटिस चाहिँ कहाँ हरायो? मतलब कसरी प्लेन चढे, कसरी ल्यान्ड भयो होइन, इमिग्रेसन कसरी पास भयो, रेड कर्नर नोटिस जारी भएको मान्छे?
होइन, यो त एउटा महत्त्वपूर्ण र यो रमाइलो के छ भने यहाँ त सहकारी विभागबाटै अनुमति लिएर उहाँ जिबी राई बाहिर गएका छन् होइन।
अधिवक्ता कञ्चन कृष्ण न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। कञ्चन सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
हजुर ठिक छ,
निको भयो तपाईँ खुट्टा?
ठिक भयो अहिले।
ठिक भयो है, अहिले हिँड्न सक्ने हुनुभयो।
हजुर हजुर, राम्रै ठिक भयो अहिले।
अनि आज सर्वोच्चमा त मेला जस्तो थियो सर, के रहेछ?
आज कानुन व्यवसायी परिषद बार काउन्सिलको चाहिँ पार्षदको चुनाव थियो। त्यही क्रममा म पनि अब मतदानमा आएको थिएँ होइन।
हजुर।
अब त्यहाँ अब 8-10 हजार कानुन व्यवसायीको चाहिँ मतदानमा सहभागी हुने भएको भएर आज भिडभाड पनि छ र यो अब बार काउन्सिल चाहिँ हामीलाई नियमन गर्ने निकाय भएको भएर यसको निर्वाचन अब कानुन व्यवसायले विशेष रूपमा पनि लिइन्छ।
अनि त्यहाँ पनि गठबन्धन हुन्छ अरे नि त होइन सर? फेरि निर्वाचन भनेपछि जहाँ पनि गठबन्धन हुने रहेछ।
हो, त्यहाँ पनि अब दलीय अब गठबन्धन पनि छ। अब विशेष गरी त्यहाँ चाहिँ अब काङ्ग्रेस र एमाले, डेमोक्रेटिक लयर एसोसिएसन र पिपिएलए दुईटा सङ्गठनको बिचमा चुनाव हो। अब हेरौँ, अब यो त आज भोलिमै रिजल्ट आइहाल्छ। अब एक पक्षले जित्ने हो, जसले जिते पनि हाम्रै कानुन व्यवसायी वरिष्ठ अधिवक्ता हुनुहुन्छ। अब कानुन व्यवसायको हकहितमा काम गर्नुहुन्छ भन्ने आश र भरोसा गरौँ र उहाँहरूलाई चाहिँ अब शुभकामना भनौँ।
होइन, सङ्घ संस्थाहरूले गर्ने त त्यही त हो नि होइन, भन्ने त्यही हो, अब गर्ने के के हुन्छ त्यो त पछि थाहा होला।
हजुर,
ओके सर, अब रवि लामिछानेको कुरा गर्दाखेरि डे फर्स्टदेखि तपाईँ यो सहकारी ठगीमा चाहिँ रवि लामिछानेलाई मुत्न मिल्दैन होइन, यद्यपि कम्पनीमा गएको रकमको हैसियतमा हो भने कम्पनी ऐन अनुसार चाहिँ कारवाही गर्न सकिएला, तर सहकारीमा नटेकेको हुनाले सहकारी ठगेको भन्न सकिने अवस्था छैन भन्नुहुन्थ्यो। अब चारवटा जिल्ला अदालतबाट उहाँ धमाधम धरोटीमा रिहा हुनुभयो होइन। जस्तो खालको आदेशहरू आइरहेको छन्, तपाईँले चाहिँ के एक्सपेक्ट गर्नुभएको छ यसको फाइनल भर्डिक्ट? हुन त अब यसमा चर्चा गर्न मिल्छ कि मिल्दैन होइन, तर जस्तो आदेशहरू आए, जसरी धरोटीमा उहाँ रिहा हुनुभयो होइन, त्यसले तपाईँहरूले दिनुभएको तर्कसँग कतिको मेल खाँदै गएको जस्तो लाग्छ?
अब हेर्नुहोस्, यो थुन्सेक बसको आदेश चाहिँ आफैमा त्यो तथ्यमा प्रवेश गरे, मेरिट प्रवेश गरेर भएको आदेश होइन। यो प्रारम्भिक अब प्रमाणहरूको आधारमा चाहिँ न्यायाधीशले यसमा अब प्रत्यक्ष दोषी भन्ने पनि प्रष्ट धेरै आधारहरू भएको भए थुनामै पठाउनुहुन्थ्यो होइन, र निर्दोषै भन्ने भए साधारण तारिकमा नि यो बिचको अवस्था हो र त्यहाँ भनिएको भाषा पनि निर्दोष छन् भन्ने पर्याप्त आधार र कारण नभएको भने चाहिँ धरौटी प्रायोजनको लागि चाहिँ निर्दोषै पनि भन्ने भएन, दोषी नै पनि भन्ने भएन, यो बिचको आदेश हो। त्यस कारण यसलाई मैले चाहिँ अब स्वाभाविक रूपमा लिन्छु। धेरै मुद्दामा यस्तो हुन्छ। अब त्यो हामीले भनेको कुरामा सहकारी ठगी पुष्टि हुँदैन। हामीले अहिले पनि त्यो सहकारी ठगीको मामिलामा भनिराखेका छौँ र त्यो पुष्टि नहुने भएर सरकारले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा ल्याएको भन्ने हाम्रो ठहर हो। अब यो अदालत प्रवेश गरिसकेका छ। अदालतमा अब एक हिसाबको अब अलि समयपछि बहस पैरवी हुँदा त्यो अदालतले नै अब निरूपण गर्ने बाहेक यसको उपाय पनि छैन। अब हामीले भन्नुले पनि त्यो ठ्याक्कै पुष्टि हुँदैन। अब अदालतले जे फैसला दिन्छ त्यो आधारमा निर्भर हुन्छ। अहिलेको आदेशलाई चाहिँ अब यो मैले स्वाभाविक रूपमै लिएको छु। अब यसमा धरौटी घटी बढी भन्ने कुरा पनि त्यहाँ उठिराखेका छन् होइन। धरौटी हुँदा दोषी हुन् अथवा निर्दोष हुन् भन्ने कुरा पनि दुई पक्षबाट उठिराखेका छन्। यो दुइटै कुरा चाहिँ अहिले यही हो भन्ने स्पष्ट आधार र कारण छैन र त्यहाँ लेख्या भाषा चाहिँ धरौटी प्रयोजनको लागि लेख्या भएर धरौटी लिएकै मुद्दामा चाहिँ अब भोलि के हुन्छ भन्ने अवस्था रहँदैन।
जस्तो अहिलेसम्म बाहिर मिडियामा आएका तथ्य प्रमाणहरू हेर्दाखेरि तपाईँको तर्क चाहिँ के हो नि त? रवि लामिछाने सहकारी ठग नै हो नि त? यति त भन्न मिल्ला नि।
अब यस्तो छ हेर्नुहोस्, अब अदालतमा मुद्दा अब एउटा फाइनल भएर त्यसको चाहिँ अन्तिम नहुन्जेलसम्म हामीले कसैलाई सहकारी ठग पनि भन्न मिलेन, निर्दोष पनि भन्न मिलेन। सरकारले अभियोजन गरेको छ, मुद्दा चलिराखेको छ। हामीले सुरुमा जसरी सहकारी ठगीमा रवि लामिछाने प्रत्यक्ष संलग्न छैन भने त्यो कुरा चाहिँ धेरै कुराबाट देखिया छ। अहिले धरौटी छोड्याबाट पनि त्यो कुरा देखिन्छ, प्रत्यक्ष संलग्न हो, उनले चाहिँ त्यहाँ प्रत्यक्ष क्राइम गरे पुष्टि नै हुने आधार हो भने थुन चेकमा थुनामा पठाउँथ्यो। अब यसको एउटा कुरा के छ भन्दा सहकारी ठगी मात्र मुद्दा भएन, अब सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण पनि छ र यी 5 जिल्लामा मुद्दाहरू चल्दा अब कुन अदालतको आदेश कस्तो आउला होइन, कुन अदालतको फैसला कस्तो आउला, त्यसले चाहिँ अब निर्भर रहन्छ। र मैले योपालि रवि लामिछानेलाई पहिलाको जस्तो सहिलो छैन किन भनिरहेको छु भने हेर्नुहोस्, अहिले पनि 5वटा मुद्दा छ, त्यहाँ के फैसला हुन्छ अहिले पनि त्यो भन्न सकिने अवस्था रहँदैन सबै ठाउँमा होइन। अब सबैले निर्दोष, 5वटैले निर्दोष गर्नु पर्यो, त्यसमाथि सरकार उच्च अदालत जान्छ, उच्च अदालतले पनि फेरि निर्दोष गर्नु पर्यो, त्यो पनि अब 5वटा क्षेत्रकै उच्च अदालत पर्छन् त्यहाँ होइन। त्यस कारण यो अलि गाह्रै खालको छ, यो प्रक्रियामा गइसक्यो। तर अब सहकारी ठगीमा चाहिँ प्रत्यक्ष संलग्न भएको प्रमाणहरू त अहिलेसम्म पनि आएनन् र अदालतले पनि अब त्यसलाई चाहिँ प्रत्यक्ष प्रमाण भएको भएर थुनामा पठाउनु पर्छ। अहिले चाडा जिल्ला अदालतले त भन्न सकेन।
यो एउटा इन्ट्रेस्टिङ क्या, अब कास्की जिल्ला अदालतको आदेशमा के देखियो भने स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको जिबी राईको खातामा सहकारीको पैसा आयो, त्यो खाताबाट ग्लोबल आइएमई ब्याङ्क रवि लामिछानेको खातामा पैसा गयो, त्यसबाट गोर्खा मिडियामा गयो, त्यसकारण सहकारी ठग भने जस्तो खालको भाषा आएको छ कि त्यहाँनिर। यदि जिबी राईको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको खाताबाट रवि लामिछानेले पैसा लिँदाखेरि रवि लामिछाने सहकारी ठग हुन्छन् भने जिबी राईको खातामा आएको सबै पैसा त सहकारी ठगेकै पैसा होला। त्यो खाता एक्सपोज गर्न मिल्दैन सर, कसले त्यहाँबाट लगे पैसा, ती सबै सहकारी ठग भएनन्?
होइन, त्यो त सरकारले चाह्यो भने त्यो खाताको एक्सपोज गाह्रो कुरा छैन।
त्यो गर्नुपर्ने होइन र? रविको खाता चाहिँ एक्सपोज गर्ने, त्यो चाहिँ गर्नुपर्ने होइन र?
अब यहाँ के छ भन्दा अहिले हेर्नुहोस् न, जिबी राईलाई सरकार पछि आफैले खोजेर ल्याइराखेको छैन, एक हिसाबमा भन्दा उसले अदृश्य रूपमा भगाइराखेको छ।
होइन, भेटिएर त जिबी राई थाहा पाउनु भएन? ल,
जिबी राई भेटियो भनेर समाचारै आइसक्यो।
समाचार आएको छैन सर।
हजुर।
एकजना सामाजिक सञ्जाल प्रयोगकर्ताले के लेख्नु भएको छ भने, उहाँको नाम चाहिँ विनोद बराल रहेछ, उहाँले लेख्नु भएको म जस्ताको तस्तै पढेर सुनाउँछु ल सर।
हस्।
इङ्ल्यान्डको गल्लीमा नेपालका जितेन्द्र बाबु राई जिबी राईलाई देखेँ, आँखा झिमिक्क पार्न नपाउँदै हराउनु भयो। फोटो खिचौँ कि नखिचौँ भन्ने दुविधामा थिएँ, तर गोपनीयताको सीमाले रोक्यो। सत्य के हो समयले बताउला। सेफ हेभन कानुनी सङ्कटबाट जोगिन धनाढ्यहरूको स्वर्ग, जता जहाँ भ्रष्टाचारको आरोप लागेका व्यापारीहरू शाही जीवन बिताउँछन् त्यहाँ न्यायको आँखाले खोजी गरिरहेकै हुन्छ। कम कर, गोपनीय बैङ्किङ अनि कानुनी सुरक्षाको चक्रव्यूह, यिनै कारणले बेलायत जस्ता देशहरू विजय माल्या, नीरव मोदी, नवाज शरीफ, परवेज मुशरफ जस्ता व्यक्तिहरूको लागि शरणस्थल बनेका थिए र छन्। अब आफ्नो देशमा कानुनी फन्दो कसिन्छ तब जब आफ्नो देशमा कानुनी फन्दो कसिन्छ तब तिनीहरू सुरक्षित गन्तव्य खोज्दै बिताउँछन्। न्याय प्रणाली बलियो नभएसम्म यस्तो सेफ हेभन प्रवृत्ति निरन्तर रहनेछ, जहाँ अपराधीहरू स्वतन्त्र घुमिरहनेछन् तर पीडितहरूले न्यायको प्रतीक्षा गरिरहनु पर्नेछ। प्रश्न उहाँले लेख्नु भएको छ, बेलायतको गल्लीमा चाहिँ मैले जिबी राईलाई भेटेँ भनेर। अब यसो हेर्दाखेरि उहाँले त्यत्तिकै हावादारी लेखे जस्तो त लागेन सर।
अब उहाँले लेखेकै आधारमा त्यो हो भन्ने त अहिले हामीले भन्न सकेनौँ होइन। अब सिआइबीले पत्राचार गरेर जिबी राई यहाँ छन् भनेर ननिकालिकन होइन। अब अहिले त विभिन्न अनुमान हुन्। अब उहाँले भेट्या
सिआइबीले त तपाईँको एउटा प्रेमजोडीलाई समात्नको लागि मुम्बईसम्म पुग्यो, तर अब जिबी राईलाई समात्न गएको त कहीँ हामीले थाहा नै पाएको छैनौँ नि।
त्यही त, त्यही भएर चाहिँ जिबी राईलाई सत्ता पक्षले कुनै न कुनै रूपमा ल्याउनु खोजिरहेका छैनन्, चाहिरहेका छैनन् भन्ने त्यो देखिन्छ। र अहिलेको गृहमन्त्रीले पनि आफै यत्रो संसददेखि उहाँहरूले सहकारी प्रकरणका मुद्दा उठाउनु भयो, रवि लामिछाने को विषयमा त्यहाँ छानबिन समिति बन्यो, त जिबी राई त प्रत्यक्ष त्यो सहकारी ठगीमा संलग्न छन् नि, रवि लामिछाने अप्रत्यक्ष सहभागी भनेर सङ्गठित अपराध लगायो होइन सरकारले, प्रहरीले। भन्दा जिबी राई त प्रत्यक्ष संलग्न छन्। प्रत्यक्ष संलग्न भएको व्यक्तिलाई ल्याएर अदालतमा बयान गराएपछि जिबी राईले के बोल्छन्? भोलि म एक्लैले गरे हो भन्छन् कि त्यहाँ छविराज जोशी, रवि लामिछाने छन् भन्छन्। त्यसले त महत्त्वपूर्ण मुद्दामा भूमिका खेल्छ, किनभने अभियुक्तको बयान चाहिँ महत्त्वपूर्ण प्रमाणको रूपमा रहन्छ फौजदारी मुद्दामा
अनि रविलाई सिद्ध्याउनको लागि भए पनि जीबीलाई त ल्याउनु पऱ्यो नि त। यदि यिनीहरूले रविलाई सिद्ध्याउन चाहेको हो भने त जीबीलाई ल्याउनु परेन सर, किन नल्याउने?
होइन। अब त्यो हेरौँ,
त्यो रेड कर्नर नोटिस चाहिँ कहाँ हरायो सर त्यो? अनि के भन्छ मलेसियाबाट सिङ्गापुर, अनि कहिले मलेसिया कहिले सिङ्गापुरले, अनि अझ एकजनाले भनेको अनुसार त मलेसियामा मर्निङ वाक गर्छन्, सिङ्गापुरमा डिनर खान पुग्छन् भन्थे, उनी रहेछन् उहाँ बेलायतमा होइन। अनि पासपोर्ट रोक्का नगर्नु, अस्ति भर्खर मात्रै पासपोर्ट रोक्का गर्नुको कारण त यही त होला, त्योभन्दा अगाडि नै पासपोर्ट रोक्का गरेको भए बेलायतसँग त पुग्न सक्दैन थियो होला। अब त्यही त अचम्म लाग्यो सर, यो के हो?
अब यसमा त हेर्नुहोस्
अनि रेड कर्नर नोटिस चाहिँ कहाँ हरायो? मतलब कसरी प्लेन चढे, कसरी ल्यान्ड भयो होइन, इमिग्रेसन कसरी पास भयो, रेड कर्नर नोटिस जारी भएको मान्छे?
होइन, यो त एउटा महत्त्वपूर्ण र यो रमाइलो के छ भने यहाँ त सहकारी विभागबाटै अनुमति लिएर उहाँ जिबी राई बाहिर गएका छन् होइन। अब जिबी राईलाई ल्याउन
त्यो सहकारी विभागलाई कारवाही गर्नुपर्ने होइन भने सर, त्यो सहकारी विभागको जसले उनको पासपोर्ट फुक्का गर्नको लागि हस्ताक्षर गर्यो त्यसलाई अहिलेसम्म नसमाते चाहिँ किन सर? समात्नुपर्ने होइन?
होइन, अब त्यो त हेर्नुहोस्, अब जिबी राईलाई अनुमति बाहिर जान दिनेलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्छ। अहिले सरकारले जिबी राईलाई ल्याएर यो मुद्दालाई निर्कुलमा पुर्याउनु पर्छ, किनभने अब रवि लामिछानेलाई
यो त सेटिङ देखिएन सर। पासपोर्ट फुक्का गर्न पनि नेपाल आइसकेका जिबी राईको पासपोर्ट फुक्का गर्न दिने सहकारी विभाग, हेर्नुहोस् सर, सहकारीको हक हितका लागि, सहकारी पीडितका हक हितको लागि काम गर्नुपर्नेले चाहिँ पासपोर्ट फुक्का गरिदियो।
दिया छ
त्यस पछाडि जिबी राईको पासपोर्ट तपाईँको निलम्बनमा भएन। यत्रो यो अनुसन्धान हुँदाखेरि, छानबिन समिति बन्दाखेरि रवि लामिछाने झन्डै 3 महिनासम्म हिरासतमा बस्दा पनि तपाईँको पासपोर्ट रोका भएन। अस्ति भर्खर पासपोर्ट रोका भनेर हल्ला फिजाए, उनी बेलायत पुगिसकेछन्। यो त सबै मिले म जस्तो देखिएन र सर।
होइन। यो त सरकार पक्षले कुनै न कुनै रूपमा जिबी राईलाई उम्काउनु खोजे जस्तो यो अगाडिदेखि नै देखिन्छ, किनभने एउटा जिबी राईलाई फरार हुनु पनि सरकारी पक्षबाट सहयोग गरिरहेका छ, सहकारी विभाग त सरकारी पक्ष हो होइन। अर्को कुरा हेर्नुहोस्, प्रहरी प्रशासनले पनि तपाईँ रवि लामिछाने हुँदा रवि लामिछानेले ल्याउनुपर्छ, ल्याएन भने अब पछि काङ्ग्रेसका त्योभन्दा अगाडि माओवादीका गृहमन्त्री हुँदा पनि कसैले पनि त्यो ल्याउन ठोस पहल गरेर ल्याउन सकेका देखिएन। त्यस कारण के भन्छ भने यहाँ ठुला व्यक्ति जिबी राईतिर अब अरू पोल खुल्छ भनेर के भनेर लागिराखेर जिबी राईलाई कुनै कुनै रूपमा अदृश्य पात्र बनाउने र रवि लामिछानेलाई चाहिँ यो मुद्दाबाट उम्किन नदिने हिसाबले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसम्म मुद्दा लाग्यो, त्यो प्रष्ट देखिया छ। र त्यो अब जनतालाई पनि यसको चाहिँ
अनि फेरि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाएनन् भनेर अनि सरकारी वकिलको चाहिँ सरुवा गरिदिने है, कस्तो अचम्म के।
सरकारी वकिललाई मुद्दा चलाउने नचलाउने के के विषयमा चलाउने हेरेर त्यो अनुसन्धान गर्ने अधिकारीले दिइसकेपछि त्यो अधिकार सरकारी वकिललाई चाहिँ यो विषयमा अब छानबिन गरेर पनि सरकारी वकिललाई मुद्दा चलाएन भनेर कारवाही गर्न मिल्दैन, किनभने सरकारी वकिलले त्यहाँ प्राप्त तथ्य प्रमाण छोडेको छ भने मात्रै हो होइन। अब सङ्गठित अपराध भने चाहिँ 3 जनाभन्दा बढी व्यक्ति मिलेर कुनै काम गर्दैमा सङ्गठित अपराध हुँदैन। त्यो सङ्गठित अपराध गर्नको लागि चाहिँ त्यो एकजुट भएको एउटा देखिनु पर्यो। यहाँ गोर्खा मिडिया प्राली कम्पनी ऐन 63 अन्तर्गत गठन भएको छ होइन। अनि अब तपाईँले त्यो पोखराको भन्नुभयो नि, अब जस्तो चाहिँ जिबी राईबाट स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा गएर त्यो फेरि रवि लामिछानेका त्यो पैसाको चाहिँ जुन मनी एक ठाउँबाट अर्को ठाउँमा गएर अर्को हैसियतबाट त्यो पैसा आयो भने त्यो जीबीकै भन्ने पनि हुँदैन होइन।
अर्को एउटा कुरा चाहिँ सर होइन, जस्तो कसले भने सिके राउतले जस्तो लाग्छ, उहाँले के बोल्नु भएको छ भने न्यायाधीशहरू फैसला के लेख्ने भनेर नेताको फोन कुरेर बस्छन् भनेर सङ्घीय संसदको रोस्टमबाट बोल्नुभयो। यो अदालतको मानहानि होइन?
त्यो बिचरा अदालतसँग काहीँ कतै सम्बन्धितै नभएको व्यक्ति, त्यो डार्क फाइल्स जसले अदालतको बारेमा बोलेकै छैनन्, एकजना न्यायाधीशको मात्रै त्यहाँ नाम मुछेको थियो, उनी बिचरा अहिले फरार सूचीमा छन्, उनलाई कारवाही भइसकेको छ। तर न्यायाधीशहरू के फैसला लेख्ने भनेर नेताको फोन कुरेर बस्छन् भन्नु अदालतको गम्भीर अपमान होइन, मानहानि होइन?
त्यो हो।
अर्को कुरा एमालेकै सचेतक महेश बर्तौलाजीले के लेख्नुभयो भने बहकिएको भिड हेरेर न्यायाधीशले फैसला गर्छन् भन्नुभएको छ। यो अदालतको मानहानि होइन सर? यो बहकिएको भिड हेरेर फैसला हुन्छ त?
यो होइन, यस्तो छ हेर्नुहोस्, अब व्यवस्थापिका संसदका व्यक्तिहरूले नै न्यायपालिकामाथि यस्ता प्रश्नहरू उठाउनु अथवा त्यो प्रविधि छ भने त उहाँहरूले सुधार्नको लागि त चाहिँ पहल गर्नु पर्यो।
यो के अचम्म लाग्यो क्या? के होला भन्नुहोस् त, तपाईँले जानेको कुरा के हो, बुझेको कुरा के हो?
न्याय परिषदमा दलीय भन्दा स्वतन्त्र व्यक्ति जान सक्ने व्यवस्था गर्नु पर्यो। त्यो त कानुन बनाउने ठाउँमा उहाँहरू हुनुहुन्छ होइन। अब न्यायपालिकाप्रति चाहिँ सबैतिरबाट प्रहार हुने हो भने हेर्नुहोस्, यो एउटा डेमोक्रेसीको लागि नै यो घातक हुन्छ। र अब यो धेरै व्यक्तिहरू चाहिँ अब संसदै भएको हिसाबमा पनि त्यस्तो बोल्नु चाहिँ अब अदालतले पनि त्यो नोटिसमा लिएर त्यो अदालतको अवहेलना चलाउनुपर्छ, नत्र अदालतप्रति चाहिँ जनविश्वास गुम छ। योतर्फ अदालत प्रशासनले पनि सचेत हुनु जरुरी छ, किनभने अदालतको अवहेलना गर्न पाइँदैन भनेर संविधानमै व्यवस्था गरेको छ होइन। अब अदालतमा भिडेर न्याय निरूपण भएको छ भन्ने चाहिँ त्यो कुरा कहीँबाट देखिन्न,
होइन, अदालतलाई त दबाब प्रभाव होइन, सङ्घीय संसदको रोस्टमबाटै बोलिसके पछाडि होइन अदालतलाई दबाब प्रभावमा पार्न खोजेको देखिँदैन त सर?
देखिन्छ।
नेताको फोन कुरेर कुनै न्यायाधीशले नेताको फोन कुरेर
त्यसरी गर्दैन। एकाध कहिलेकाहीँ त्यस्तो छ भएको छ भने पनि त्यो न्याय परिषदमा उजुरी गर्न सक्ने व्यवस्था छ, न्याय परिषदले छानबिन गरेर कारवाही गर्न सक्ने व्यवस्था छ। अर्को कुरा हेर्नुहोस्, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा न्यायपालिका चाहिँ एउटा स्वतन्त्र, त्यो कार्यपालिकाबाट मुक्त छ। न्यायपालिकाका आफ्नै विधि र प्रक्रिया छन्, उसले हरेक निर्णय आफै गर्न सक्छ। नत्र त तपाईँ अहिले हेर्नुहोस्, कार्यपालिकाले चाहिँ रवि लामिछाने विरुद्ध सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण र सहकारी ठगी मुद्दा लायो होइन। अब भोलि कास्की जिल्ला अदालतले न्यायाधीश प्रभावित हुने भए त थुनिदिन सक्थ्यो नि होइन, किन सरकार त यो थुनौँ भनेर चाहिरहेको थियो, तर अब अदालतले धरोटीमा छोडिदियो। भोलि मुद्दा फैसला हुँदा पनि अदालतले भोलि सफाइ दिन सक्दैन भन्ने त होइन, सफाइ दिन पनि सक्छ। अथवा सङ्गठित अपराधमा यिनीहरू सबै चाहिँ लागेर यो सङ्गठित अपराध ऐन 70 अनुसार चाहिँ यो सङ्गठित अपराध हुँदैन भन्ने अवस्था पनि त्यहाँ विद्यमान छ होइन। अर्को कुरो, सहकारी ठगीमा प्रत्यक्ष संलग्न छैन, अरू ठगी हो भने पनि कुनै तथ्य प्रमाणबाट त्यो ठगी गरेर देखिनु पर्यो। रवि लामिछानेले बदमासी गरेर त देखिनु पर्यो।
त्यही त होइन, आफू अनुकूल आदेश आएन भनेर होइन, अब धरौटीको पैसा कहाँबाट ल्याए भनेर मान्छेहरूले प्रश्न उठाउन थालेका छन्। अब प्रभु बैङ्कलाई कारवाही गर्नु पर्यो, यसले जनताको पैसा चाहिँ तपाईँको डेन्जर जोनमा लग्यो, के भन्छ, जोखिममा राखेको भन्छन् होइन। अब बिचरा विदेशमा बस्ने मान्छेले पठाइदिएका रहेछन्, ल विदेशमा बस्ने मान्छेहरूलाई भेडा बनायो, मूर्ख बनायो भन्ने पनि गरे। अब हेर्नुहोस्, चितवनमा अस्ति जनताहरू हातमा लाल पूर्जा बोकेर, चेक बोकेर कति धरौटी हो हामी तिर्न तयार छौँ भनेर आए। जनताले त पत्याएन नि रवि लामिछानेलाई सहकारी ठग भनेर। हेर्नुहोस् त,
हेर्नुहोस्, आधी बढी मान्छेले अहिले पनि राजनीतिक प्रतिशोध हो, रवि लामिछानेलाई ठुला राजनीतिक दलका नेताले फसाए भन्ने त्यो परिरहेको छ। हामीले हेर्दा पनि के छ भने पहिला यिनै दलका शीर्ष नेता अहिलेका प्रधानमन्त्री होइन, अब संसदीय समितिको प्रतिवेदन ल्याउने सूर्य थापा लगायतले चाहिँ सहकारी ठगीमा रवि लामिछाने प्रत्यक्ष संलग्न नभइकन किन समिति बन्ने भनेर उहाँहरूले भन्नुभयो। अहिलेका प्रहरी प्रमुखले त्यो हामीले प्रहरीको रिपोर्ट लिँदा सहकारी ठगीमा प्रत्यक्ष संलग्न छैन भन्नुभयो। सत्ता पक्षमा हुँदा चाहिँ एउटै किसिमको व्यवहार र बाहिर गएपछि चाहिँ अभियोजन गरेर जसरी गएको छ, त्यसले गर्दा तपाईँको हेर्नुहोस् 50-51% मान्छेलाई अहिले पनि दोषी होइनन्, सरकारले प्रतिशोध साध्यो भन्ने छ। केही दलका काङ्ग्रेस एमालेका नजिकका अथवा कानुनी प्रक्रियामा गइसकेका कुरालाई दोषी निर्दोष अदालतले छुट्याउँछ भनेर भने पनि अहिले नै दोषी साबित भइसकेका पनि छैन होइन। दोषी हुन्छन् हुँदैनन् भन्ने कुरा अहिले टुङ्गो लागेको पनि छैन। सबैतिर मुद्दा एउटा थुन्चेक प्रयोजनको बहस मात्रै भएको छ, मुद्दा तथ्यमा मेरिटमा प्रवेश गरेर त्यो मुद्दामा बहस भएको पनि छैन र त्यो मुद्दा कुनै अदालतले त्यो फैसला गरे अवस्था पनि छैन र फैसला कसरी आउँछ भन्ने अनुमान गर्न पनि सकिँदैन। त्यसकारण अहिले नै अब एउटा सहकारी ठगीको रूपमा परिभाषित गर्न खोज्नु होइन, अब त्यो व्यक्ति विशेषलाई लिएर विभिन्न चाहिँ त्यो स्टेटमेन्टहरू बोल्नुले चाहिँ अब ठुला दलका नेतृत्वहरू अहिले पनि त्रसित छन्। र अब रवि लामिछाने पाँच पाँचवटा सहकारी ठगी सङ्गठित अपराध मुद्दा लाग्दा पनि जनताको उपस्थिति समर्थन जुन रूपमा देखिया छ नि, त्यसले गर्दा उनीहरू पनि एक हिसाबमा अलिकति तिल मिलाइसकेको अवस्था चाहिँ छ।
अब अर्को एउटा खबर चाहिँ के आयो भने नि, सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश श्रीमान सपना प्रधान मल्ल उहाँले हिजो एउटा विवादास्पद अभिव्यक्ति दिनुभएको छ कि जुन संसद विघटन थियो ओलीले गरेको, तपाईँ सबभन्दा पहिलो रिट लिएरै पुग्नु भएको थियो संसद विघटन असंवैधानिक हो भनेर, त्यो संवैधानिक बेन्चमा न्यायाधीश सपना प्रधान मल्ल पनि हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
अनि त्यसमा चाहिँ ओलीको विरुद्ध फैसला गरेको भनेर उहाँलाई प्रधान न्यायाधीश नबनाउने चेतावनी आयो भनेर बोल्नु भएको छ। यो चाहिँ के हो सर, कस्तो अचम्म के?
यो चाहिँ एउटा कार्यपालिकाले न्यायपालिकामा हस्तक्षेप गरेर न्यायपालिकालाई पङ्गु बनाउन लाग्या गतिलो उदाहरण हो। किनभने अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र सपना मल्ल प्रधान चाहिँ लगभग एमाले कोटाबाटै उहाँ जानुभएको, उहाँको विचारधारा त्यो हो भन्ने पहिला हामीलाई पनि थाहा छ।
सबैले त्यही भन्थ्यो भनौँ न।
तथापि सपना मल्ल चाहिँ एकदम निडर खालको लेडी हुनुहुन्छ र उहाँले आफ्नो निर्णय स्वयं गर्नुहुन्छ भन्ने कुरा पनि त्यो कुराले देखियो। तथापि कार्यपालिकाले न्यायपालिकामा हस्तक्षेप अथवा प्रभाव गर्न खोज्छ भन्ने यो गतिलो उदाहरण हो। यो चाहिँ एउटा प्रजातन्त्रको लागि पनि र एउटा पावर अफ सेपरेसन अनुसार, शक्ति पृथक्करण सिद्धान्त अनुसार कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका स्वतन्त्र हुन चाहिँ दिँदो रहन्छ अथवा सरकारको हस्तक्षेप हुँदो रहेछ भन्ने एउटा उदाहरण पनि हो। र यसले गर्दा चाहिँ अब जनताको झन् एउटा सरकारप्रति भरोसा उठ्छ र अब उहाँले भने अनुसार भोलि उहाँलाई प्रधान न्यायाधीश बन्ने क्रममा उहाँ हुनुहुन्छ होइन। अब भोलि सरकारले बनाएन भने त त्यो कुरा पुष्टि हुन्छ। त्यो अवस्थामा न्यायपालिकामाथि कार्यपालिकाको हस्तक्षेप ठाडो देखिन्छ र त्यस्तो अवस्था सिर्जना गर्नुहुन्न। उहाँ काबिल न्यायाधीश हो। त्यो बेला संसद विघटन मुद्दामा हामीले अब महान्यायाधिवक्ता भइसकेका हिसाबले हरिकृष्ण कार्कीलाई त्यो बेन्चमा बस्दा चाहिँ मुद्दा प्रभावित हुन्छ भनेर जुन इजलास नै हामी चाहिँ संवैधानिक इजलास लानुपर्छ भनेर त्यहाँ लामो समय उ गऱ्यौँ र संवैधानिक इजलासबाट उहाँ हट्नुपर्छ भनेर हामीले नै त्यहाँ पहल गऱ्यौँ र निवेदन पनि गऱ्यौँ होइन। त्यो आधारमा अब हरिकृष्ण कार्की श्रीमान आफै हट्नुभयो। अब सपना मल्ल प्रधानको विषयमा चाहिँ उहाँ निडर र स्वतन्त्रपूर्वक काम गर्नुहुन्छ भने त्यो विषय केपी शर्मा ओली प्रधानमन्त्री भएर विघटन गर्दा पनि हामीले पनि त्यो उठाउनु परेको थिएन र उठाएन। त्यसकारण अब उहाँहरूको फोन आयो भने चाहिँ त्यो गम्भीर कुरा हो, आयो होला जस्तो पनि उहाँले बोलिसकेपछि अब हामीलाई पनि लाग्छ, किनभने आफू पक्षको भनेर तपाईँले त्यो खिलाफमा नगर्नुहोस् भने होला, किनभने त्यहाँ त केपी ओलीको पनि जीवन मरणको सवाल त थियो। आखिर दुई दुईचोटि संसद विघटन गरेर उहाँ सत्ताबाट बाहिरिनु पर्यो होइन। तर अब यो सत्ताले चाहिँ अदालतलाई प्रभाव पार्नु चाहिँ गम्भीर विषय हो र यस्ता कुराले चाहिँ अब सरकारको पनि विश्वसनीयता घट्छ र अदालतप्रति पनि जनताको भरोसा उठ्छ। यस्तो काम गर्नुहुन्न, तुरुन्तै सरकारले बन्द गर्नुपर्छ।
अब अर्को एउटा विषयवस्तु चाहिँ पाथिभराको केबल कार निर्माणको विषयलाई लिएर छ होइन। पाथिभराको केबल कार निर्माणको विषयमा चाहिँ अब तपाईँ एकदम धार्मिक आस्था राख्ने मान्छे हुनुहुन्छ। अस्ति भर्खर भारतमा पनि पुग्नु भएन, भारत पनि दर्शनकै लागि जानुभएको थियो, चारधाम दर्शन होला सायद, के हो तीर्थयात्राकै लागि जानुभएको थियो।
तीर्थयात्रा गयौँ।
यो पाथिभरामा केबल कार बनाउन दिनु चाहिँ कतिको जायज हो सर, तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
अब हेर्नुहोस्, यसलाई चाहिँ एउटा राजनीतिकरण गर्नु अथवा जनजातिले आफ्नो प्रतिष्ठाको विषय बनाउनु यो दुःखद कुरा हो। कुनै पनि एउटा चाहिँ सार्वजनिक सम्पत्ति होइन, सार्वजनिक महत्त्वको विषयहरूमा चाहिँ अब सबैलाई सरोकार लाग्छ। यहाँ चाहिँ अब व्यापारीले चाहिँ फाइदा लिनुको लागि केबल कार बनाउनु खोज्यो भन्ने कुरा त्यो छुट्टै कुरा हो। तर त्यहाँ जानको लागि सहज रूपमा आउने जाने गराउनलाई होइन, त्यहाँको मौलिकतालाई नबिगारिकन त्यो गर्नुपर्छ। कतिपय अवस्थामा त्यहाँ जाने आउने व्यक्तिलाई असहज भइरहेको छ, धार्मिक आस्थाको केन्द्र हो। तथापि अब पहिला चाहिँ माओवादीले नै यो विषय उठायो जनजातिको होइन। अब जनजाति हिसाबमा चाहिँ उहाँहरूले चाहिँ अब आफ्नो त्यो अस्मितासँग जोडेर जसरी अब विरोध भइरहेको छ, यसलाई धेरै भड्काउनु हुन्न, यसलाई अहिले स्थगित गरेर अब यसलाई चाहिँ एउटा छलफल गरेर त्यहाँको मौलिकताहरू नहराउने हिसाबमा त्यो बनाउनु
होइन, तर त्यहाँ केबल कार बनाउन यदि माताको चाहिँ आदेश भएको भए नि त्यहाँ हेर्नुहोस् है, पहिला मुकुलुङ संरक्षण समिति र निर्माण कम्पनी दुवै पक्षका व्यक्तिहरू बसेर आपसमा छलफल गरिएको थियो अरे।
हजुर
त्यति बेला चाहिँ एकजना पुष्प बडुवाल भन्नेकै नेतृत्वमा चाहिँ होइन, तपाईँको उहाँ के यो समितिको अध्यक्ष पनि के हुनुहुन्थ्यो क्यारे होइन, उहाँ र तपाईँको यो एटी ग्रुपहरू चाहिँ त्यहाँ गएर बनाउने नबनाउने विषयमा ठुलो अन्तर्क्रिया भएको थियो।
हजुर
500 जना जति चाहिँ व्यक्तिहरू उपस्थित थिए भन्ने होइन।
हजुर
पछि आङछिरिङ शेर्पाको त्यही ठाउँमै निधन भयो। पुष्प बडुवालको कोरोनाको कारण अमेरिकामा मृत्यु भएछ। भनेपछि त्यहाँको जस्तो अहिले जुन पहिचानवादीहरूले भनौँ, तपाईँले भने जस्तो जुन आवाज नो केबल कार अभियानले उठाइरहेका छन् नि, त्यो अलौकिक शक्ति चाहिँ त्यहाँ क्षीण हुन्छ, त्यहाँ पाथिभरामा केबल कार आदि इत्यादि गर्नु हुँदैन भन्ने कुरामा तर्कमा दम त देखिन्छ नि सर।
होइन, अब धार्मिक
जस्तो अब जस्तो तपाईँ केदार जानुभएको छै छैन?
म पुगेको छैन,
छैन। केदारमा त केबल कार निर्माण गरेको छैन होइन।
छैन छैन, त्यहाँ पनि
अब तपाईँ कति तीर्थयात्राहरू जानु होला भारततिर, त्यहाँ त केबल कार छैन। अनि हामी कहाँ चाहिँ एउटा अमुक कम्पनीलाई तपाईँको कालिन्चोक नि दिने, पाथिभरा नि दिने, चन्द्रागिरी नि दिने, सराङकोट दिने, मौलाकालिका दिने, सिद्ध बाबा दिने, अनि चिसापानी दिने, सबै दिने त।
होइन, त्यसरी दिनु पर्दैन। यो चाहिँ विवाद गरेर निर्माण गर्नु हुँदैन। यसलाई चाहिँ सहमति गरेर सल्लाह भएन भने यहाँ मान्छे मार्ने जसरी त्यो केबल कार बनाएर एउटा अहिले भने जस्तो तपाईँले भने जस्तो आस्थाको कुरा जोडिने भने उहाँहरूले भनेको कुरा पनि अब होलान् होइन, त्यो माताको त ठुलो शक्ति छ। तर अब के छ भन्दा सुविधाको हिसाबले सरकारले सहजीकरण गर्ने, सबै जनजातिसँग छलफल गरेर यो मिल्नेसम्म चाहिँ उसले सुविधाजनक काम गर्न अनुमति दिने हो। अहिले भने जस्तो एउटै व्यापारीले दिनुपर्छ भन्ने पनि छैन होइन, त्यहीँकै समुदायका कुनै व्यवसायी छ अथवा कसैले तल्लो पाथिभराको स्टेसनसम्म बनाउन चाहन्छन् भने त्यति गरेर अनि अलिकति हिँड्न दिएर सहज गर्दा पनि हुन्छ।
तपाईँको हेर्नुहोस् न, अलि कालिन्चोक हेर्नुहोस् न, कालिन्चोकमा तपाईँको हामी पहिला 67-68 सालतिर जाँदाखेरि तिनवटा कि चारवटा होटल थियो कि, त्यो कुरी बजार जुन भनिन्थ्यो त्यहाँनिर 3-4वटा घरहरू थिए, 5वटा जस्तो घरहरू थिए, काठका घरहरू थिए।
अहिलेको मेन कुरा त त्यो हो नि, हिँडेरै जानुपर्छ।
अहिले त्यो सरकारी जमिनमा कतिवटा घर बने, के आधारले बने, कसरी बने, त्यहाँ केबल कार बनिसके पछाडि अहिले त्यहाँ कुरी बजार होइन सहर बन्यो कि। अनि त्यो अब भोलि पाथिभरामा पनि त्यो सरकारी डाँडामा भोलि होटल बन्ला, स्विमिङ पुल बन्ला, रिसोर्ट बन्ला होइन।
त्यो त अब
अनि त्यस पछाडि माताको त्यो भनौँ न त्यो जुन दैवी शक्ति हुन्छ, जुन चाहिँ उहाँ एकान्तमा बस्नु पर्यो, त्यो एकान्तमा बस्नुपर्ने भएर त्यहाँ माथि गएर बसेको भन्छन् क्या, ध्यान गरेर त्यहाँ बसेको भन्छन्। अनि त्यो सबै यो त हाम्रो धार्मिक आस्थामाथि प्रहार भयो भनेर एकातर्फ चाहिँ तपाईँको धार्मिक अभियन्ताहरूको रोइकराई गरिरहेका छन्, अर्कोतर्फ चाहिँ यसरी तपाईँको धार्मिकताको नाममा चाहिँ व्यापार गरिरहेको विरुद्ध चाहिँ कोही बोल्दैनन् सर।
होइन, यो यस्तो छ हेर्नुहोस्, अब
मनोकामनामा हेर्नुहोस् न, अधिकांश इन्डियनहरूको पसल रहेछ, मिठाई बेच्नेदेखि लिएर पुष्पगुच्छा बेच्नेसम्म इन्डियनहरूको पसल छ। कत्रा कत्रा बिल्डिङ बनाएका छन्। मनोकामनामा पहिला बिल्डिङ थियो, तपाईँ केटाकेटीमा जाँदाखेरि थियो त, अहिले त पुरै पक्की भवन, होटेलसहितको सुविधा सम्पन्न लजहरू छ।
थिएन थिएन। तपाईँको व्यावसायिक भएपछि अब चन्द्र ढकाल ग्रुप अहिले अब जल्दो बल्दो ग्रुप भएको छ, उसले धेरै ठाउँमा अब लिजमा जग्गा लिएर आफ्नो व्यवसाय फैलाइराखेको छ।
साँच्चै यो सरकारसँग लिजमा जग्गा लिन्छ के गर्नुपर्छ सर, यो अलिकति मलाई बताइदिनुहोस् न। जस्तो अब हामीलाई पनि एउटा के भन्छ प्रोजेक्टकै अब यो बदेल पालन गर्नु पऱ्यो भनेर साथीभाइहरूले भनिरहेका छन्, यो सरकारसँग लिजमा जग्गा लिँदा चाहिँ कसलाई भन्नुपर्छ?
अब हेर्नुहोस्, सर्वप्रथम त सरकारसँग लिजमा जग्गा लिनलाई मन्त्री परिषदले निर्णय गरेर लिजमा दिने निर्णय गर्नु पर्यो, गर्नुपर्छ।
ए मन्त्री परिषदले नै गर्नु पऱ्यो? ए मतलब अरू कसैले त्यो टोले के भन्छ वडा अध्यक्षहरूले गरेर हुँदैन?
त्यो हुँदैन हुँदैन होइन। अब लिजमा जग्गा दिने अब कुनै
भनेपछि चन्द्र ढकालको लागि मन्त्री परिषदबाट निर्णय भयो।
त्यो निर्णय भयो होला। अब सरकारी जग्गाको हकमा त्यो भयो। अब कुनै गाविसको जग्गा छ भने त गाविस स्तरीय निर्णयले दिन सक्ने भयो, गाविसको स्वामित्वमा छ भने। जस्तो त्यो सार्वजनिक जग्गा जुन सार्वजनिक जग्गा चाहिँ नेपाल सरकारको स्वामित्वमा हुने भयो, तर त्यहाँ कुनै गुठी छ अथवा कुनै अब नगरपालिका अथवा गाविसको हकभोगमा त्यो जग्गा छ, उसको स्वामित्वमा छ भने त्यसले दिन सक्ने भयो। अब यो कसकोमा छ यो मलाई राम्रो जानकारी पनि छैन।
त्यसो भए चौधरी ग्रुपले पनि कतिवटा फ्याक्ट्रीहरू लगाउन चाहिरहेको होला, उसलाई पनि त सरकारी जमिन उपलब्ध गरायो हुँदैन र? अब क्रसर उद्योगीलाई चाहिँ डाँडै तपाईँको सिद्धाउनको लागि दिने होइन, बरु सिजीलाई पनि फ्याक्ट्री स्थापना गर्नको लागि अरू एक दुई चार एसेम्ब्ली प्लान्टहरू चाहिँ ल्याउन खोजिरहेका छन्, ती एसेम्ब्ली प्लान्टहरूलाई पनि सरकारी जमिन चाहिँ उपलब्ध गरायो भने त्यसले त धेरै रोजगारी स्थापना गर्छ, धेरै कुराहरू हुन्छ नि होइन।
अब यस्तो छ हेर्नुहोस्, व्यापारीलाई कुनै न कुनै रूपमा जग्गाहरू सरकारले लिजमा दिइराखेको अवस्था छ, त्यो कतिपय हामीले धेरै देख्यौँ होइन। अब जस्तो गिरिबन्धुकै पनि अब त्यहाँ विवाद पर्यो होइन, सट्टापट्टै गरेर दिए, अरू ठाउँमा पनि दिइराखेका छन्, विवाद नआएर बाहिर यी कुरा नआएका हुन्। चौधरी ग्रुपले पनि कति ठाउँ लिया होला, अब त्यो के केमा लिएको छ त्यो मैले अहिले भन्न सक्दिनँ। धेरै ठाउँमा चौधरी ग्रुपले पनि त्यो लिजमा जग्गा लिएको छ। अब यस्तो जग्गा चाहिँ एउटा व्यावसायिक हिसाबलाई व्यावसायिक घरानालाई अब सरकारले दिँदा केही अब
होइन, व्यावसायिक घरानाहरूसँग त्यत्रो पैसा छ, उनीहरूलाई दिनुभन्दा बरु नयाँ स्टार्टअप गर्न चाहने युवाहरूलाई दियो हुन्थ्यो नि। मलाई पनि अलिकति 100 रोपनी जति दिएदेखि तपाईँको बरु बँदेल पालन गर्थेँ, मृग पालन गर्थेँ, कालिज पालन गर्थेँ होइन।
त्यो त एकदम राम्रो।
त्यो एटलिस्ट त्यसको पैसा जस्तो 500 रोपनी, 500 रुपियाँ प्रति रोपनी चाहिँ चन्द्र ढकाल ल्याएर चाहिँ बरु हामी 1000 रुपियाँ तिर्थ्यौँ।
त्यो कृषि क्षेत्र पनि प्रवर्धन हुन्थ्यो। अब सरकारले त्यस्तो
त्यसको लागि के गर्नु पऱ्यो? मन्त्री परिषदमा गएर त्यहाँ हामीले निवेदन हाल्नु पऱ्यो कि के गर्नुपर्छ भन्नुहोस् त? कि सेटिङ गर्नुपर्छ?
होइन, अब एउटा त हेर्नुहोस्, अब त्यो तपाईँको सेटिङ भएन भने त दिँदै दिँदैनन् यिनीहरूले।
त्यसको के हुन्छ मतलब के पहिला कसलाई भन्ने, पहिला कहाँ निवेदन हाल्ने त्यो चाहिँ भन्नुहोस् त।
निवेदन चाहिँ अब जुन ठाउँमा तपाईँले जग्गा चाहिँ लिजमा लिन खोज्नु भएको छ त्यो जग्गा पहिला कसको स्वामित्व छ, स्थानीय सरकारको छ कि अब नेपाल सरकारको भए त नेपाल त्यो त अब मन्त्री परिषदमा निर्णय नगरी लिन सकिँदैन।
नेपाल सरकारको वन चाहियो भने त मलाई मन्त्री परिषदमा निर्णय गराउनु चाहिँ पहिला कुन मन्त्रीलाई भन्नु पऱ्यो? वन मन्त्रीलाई भन्नु।
अब वन विभागदेखि तपाईँ प्रोसेसमा जानु पर्यो होइन, त्यो क्याबिनेटसम्म पुग्छ। त्यो वन मन्त्रीले क्याबिनेटमा लगेर त्यो निर्णय भयो भने मात्रै तपाईँले त्यो गर्न पाउने अधिकार देखिन्छ। त्यही पनि अब विवाद नआउनु पर्यो, मन्त्री परिषदले दिने निर्णय गर्नु पर्यो।
त्यो हेर्नुहोस् न, पर्यटन प्रवर्धन हुन्छ अरे कि त्यो योगेश भट्टराईले भनेको होइन, त्यहाँ गयो भने अरबौँ त्यहाँ ट्रान्ज्याक्सन हुन्छ, 5 अर्ब यहाँ लगानी हुन्छ, करोडौँ आउँछ, के के आउँछ भन्थे। सगरमाथामा केबल कार बनायो भने हेर्नुहोस् न, संसारभरिका मान्छेहरू आउँथ्यो होला क्या। सगरमाथामा बनायो भने केबल कार
होइन, अहिले तपाईँले भने जस्तो सबै धार्मिक क्षेत्रमै बनाएर इन्कम हुने हिसाबले मात्रै जानुपर्छ भन्ने छैन।
अनि सगरमाथामा हेर्नुहोस्, तपाईँ सगरमाथा जानु पायो भने जानुहुन्छ केबल कारमा?
किन नजानु, त्यो त सबैको इच्छा भइहाल्छ।
सर केबल कारैमा जान्न सगरमाथा भन्दै गीत पनि आउँथ्यो होला।
त्यस्तोमा बनाउने भने त आन्तरिकदेखि बाह्य पर्यटन सबै विकास हुन्छ र त्यहाँ भौगोलिक रूपमा सकिन्छ सकिन्न त्यो कमसेकम अन्वेषण गर्न मात्रै दिने हो भने धेरै
होइन, त्यहाँ 3 किलोमिटर हो, पाथिभरामा 3 किलोमिटर रहेछ डिस्टेन्स होइन, त्यहाँ 4 किलोमिटर हो। तर तपाईँको कालापत्थरदेखि माथि चुचुरोसम्म त 4 किलोमिटर हो।
त्यहाँ गर्ने भन्दा रिसर्च गर्ने धेरै अन्तर्राष्ट्रिय संस्थाहरू आउँछन्, सरकारले त्यहाँ दिने हो भने अब त्यो वातावरणको हिसाबले अब मिल्दैन होला, त्यो छुट्टै कुरा भयो। तर तपाईँले भने जस्तो कुनै एउटा धार्मिक स्थलभन्दा पनि प्राकृतिक अनुपम भण्डारतिर चाहिँ केबल कार बनाएर त्यसको प्रवर्धन गर्नु चाहिँ राम्रो हो, त्यहाँ विवाद पनि आउँदैन।
होइन, कहाँ जहाँ तपाईँको धार्मिक पर्यटकहरूको फ्लो छैन नि त्यो ठाउँमा बनाएर पर्यटन ल्याउनु, जस्तो चन्द्रगिरीमा फ्लो थिएन होइन, चन्द्रगिरीमा बनाउनु कसैले विरोध त गरेनन्, यद्यपि त्यो कानुन सम्मत छैन भनेर केही मिडियाहरूले नै विरोध गरे, पछि स्वेट सेयरमा कुरो मिल्यो भनेर चाहिँ एकजना पत्रकार ऋषि धमलाले भनेका छन् होइन, त्यसकोमा त हामीले विरोध गरेनौँ।
त्यो ठिक हो, गरेन।
तर त्यो
कति त्यो लिजमा लिए भन्दा पनि बढी जग्गा चर्चिया छ भन्ने कुरा पनि आइराखेको छ चन्द्रगिरीको
ए लिजमा लिएको भन।
भन्दा बढी चाहिँ अब त्यसले चलाएको छ भन्ने कुरा पनि आइराखेको छ होइन। अब यस्तो छ, अब चन्द्र ढकालको ग्लोबल आइएमई ग्रुप अहिले एकदम अब अगाडि गइराखेको ग्रुप छ। अब यिनीहरूको चाहिँ यो केही भन्दा समय अगाडि प्रचण्डसँग नि विशेष सम्बन्ध छ, चन्द्रगिरीमा प्रचण्डको नि लगानी छ भन्ने कुरा उठेकै हो होइन। त्यसकारण अब यिनीहरू सत्तासँग नजिक भएका, व्यापारीको त्यो धर्म पनि हो, सत्तासँग नजिक भएका व्यक्तिसँग सम्पर्क गरेर आफूलाई फाइदा हुने व्यवसाय चलाउनु त्यो व्यापारीको धर्म हो। सरकार चाहिँ व्यापारीलाई पोस्ने हिसाबले जानुहुन्न, जनतालाई सहज हुने हिसाबले उसले काम गर्न अनुमति दिनुपर्छ।
एउटा बेलायती पत्रकारले इन्ट्रेस्टिङ कुरा लेख्नु भएको छ क्या, कुकुल्यान्डमा होइन, महँगो रक्सीमा चाहिँ एकजना व्यवसायीले टेलिकम्युनिकेसनको लाइसेन्स हात पारे होइन, उसको घरमा चाहिँ महँगो रक्सी हुन्थ्यो र त्यो महँगो रक्सी को लोभमा चाहिँ टेलिकम्युनिकेसनको लाइसेन्स हात पारे भन्छन् होइन।
हजुर,
यो केबल कारको लाइसेन्स पनि के महँगै रक्सीमा गयो होला कि केमा गयो होला त है?
यो रक्सीमा मात्रै के जान्थ्यो, यो पैसा लिएर चाहिँ यस्ता अनुमति दिने प्रविधि छ नेपालमा छ त्यो।
होइन, कुकुल्यान्डमा जुन लेखेका छन्, कुकुल्यान्डमा जुन लेखेका छन् त्यो एक बोतल महँगो रक्सीले चाहिँ टेलिकम्युनिकेसनको लाइसेन्स भयो, पछि त्यही बेचेर उनी भए, त्यो बेच्नमा पनि दबाब, त्यही बेच्नलाई दबाब, अर्कै खालको दबाब दियो, त्यसबाट ठुलो आम्दानी भयो, त्यस पछाडि लाजिमपाटमा प्रचण्डलाई ठुलो घर चाहिँ भाडामा दियो भन्ने कुराहरू प्रश्न लेखेका छन् होइन। अब अहिले चाहिँ केमा गयो होला भन्ने कुरा हो क्या।
होइन, यहाँ त हेर्नुहोस्, यस्ता निर्णय भयो भने यो अर्थमा हुन्छ। अब यो चाहिँ मन्त्री परिषदले गर्दा समेत भ्रष्टाचार गर्छ भनेर यहाँ व्यापक काण्डहरू उठिरहेका छन् होइन। अब एउटा कुनै तल्लो स्तरले अथवा जसको स्वामित्व हुन्छ त्यसले दिँदा केही रकम नलिई त यस्तो दिन्छ भन्ने हामीलाई पनि लाग्दैन। किनभने तपाईँले भने जस्तो यस्तो दिने भने त कृषिका अहिलेका युवाहरूलाई काम गर्नलाई यति सस्तो सस्तो लिजमा दिए त धेरै मान्छे काम गर्न पनि उत्साहित हुन्थ्यो नि, होइन?
मिडिया विधेयक आउँदैछ सर होइन, म यो विषयमा अलिकति सानो तपाईँलाई सोधिहालेँ है।
हजुर,
मिडिया विधेयकमा चाहिँ अब छद्म नाम प्रयोग गरेर सामाजिक सञ्जालमा अकाउन्ट खोल्न नपाउने, कमेन्ट गर्न नपाउने, लाइक गर्न नपाउने, सेयर गर्न नपाउने, नेतालाई होच्याउन नपाउने, मिम बनाउन नपाउने, ट्रोल बनाउन नपाउने आदि इत्यादि अनेक थरी छन्, कार्टुन पनि बनाउन नपाउने होला। तर यो मिडिया विधेयकले नि त्यो जुन ग्लोबल वाच एनालाइसिसले लेखेको केपी ओलीको नाममा $5.5 मिलियन स्विस ब्याङ्कमा छ भनेर जुन लेख्यो, अनि कम्बोडियाको टेलिकम्युनिकेसनमा पनि यसरी उनको लगानी छ भनेर लेख्यो नि, त्यसलाई चाहिँ कारवाही गर्ने फेरि काहीँ कतै मैले बुझ्दा देखिनँ। मैले बुझ्नुभयो मैले भने?
यो बुझेँ। त्यो अन्तर्राष्ट्रिय
त्यसलाई त कारवाही गर्नु पऱ्यो नि त। जस्तो उसले त राधिका शाक्य र केपी ओलीको नाममा 5.5 मिलियन USD चाहिँ लङ टर्म इन्भेस्टमेन्टको रूपमा चाहिँ स्विस ब्याङ्कमा छ भनेर लेखाएको छ होइन। अनि यो कम्बोडियाको टेलिकम्युनिकेसनमा पनि लगानी छ भनेर लेखाएको छ। अब यो कुकुल्यान्डले चाहिँ एक बोतल रक्सीमा चाहिँ टेलिकम्युनिकेसनको लाइसेन्स दियो भन्यो। अब यस्ता व्यक्तिहरूलाई कारवाही गर्ने, नेपालको परिधिभित्र त समातेर हाल्दै भइहाल्यो होइन, घाँटी अठ्याए भइहाल्यो, चरी घाँटी अठ्याएर। अब नेपालको परिधिभन्दा बाहिर रहेकाहरूलाई चाहिँ के कारवाही गर्ने, मेरो प्रश्न त्यहाँ के।
अब यस्तो हेर्नुहोस्, नेपाल
ओली कि स्किया भनेर भारतीय टेलिभिजनहरूले ओली र तपाईँको हाम्रो एकजना एम्बेसडर, चाइनिज एम्बेसडर याङछीको चाहिँ तपाईँको चरित्र हरण हुने हिसाबले जुन किसिमको चाहिँ प्रचारबाजी गरे नि, तिनीहरूलाई चाहिँ मिडिया विधेयकले कसरी कारवाही गर्ने?
यो मिडिया विधेयक चाहिँ नेपाल सरहदभित्र र नेपालीलाई मात्रै यो कानुन लागू हुने हो, होइन? अन्तर्राष्ट्रिय रूपमा चाहिँ अब अर्को राष्ट्रलाई पत्राचार गरेर त्यसको एथेन्टिक के हो, सत्य तथ्य पत्ता लगाएर रहेछ भने त्यही देशको कानुन अनुसार कारवाही गर्नुपर्छ। अब यहाँको लले चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्था
हाम्रो देशको बारेमा लेखेको न्युजमा चाहिँ हाम्रो देशको कानुन आकर्षित हुँदैन त्यसो भए?
होइन, अन्तर्राष्ट्रिय न्युजहरूले लेखामा आकर्षित हुन्न र त्यो न्युज चाहिँ यदि भ्रामक हो अथवा त्यसको हो भने त्यो देशका सरकारलाई चाहिँ
अनि यो देशको मान्छेले चाहिँ त्यही न्युजमा यस्तो आयो भनेर लेख्ने बित्तिकै घाँटी अठ्याएर घोक्रे ठ्याक लगाइहाल्ने होइन। अनि त्यो व्यक्तिले लेखेको न्युज चाहिँ फेक हो भनेर कहिले पनि मेरो देशको प्रधानमन्त्रीले उसलाई स्पष्टीकरण नसोध्ने कारण चाहिँ किन भने के?
यो के छ भन्दा सरकार चाहिँ अब त्यो न्युजलाई खण्डन गर्न नसक्ने भने सरकारले कारवाही गर्न सक्दैन।
कि सत्य हो त्यो न्युज?
सरकार चाहिँ यहाँका नागरिकमाथि मात्रै अङ्कुश लाउन हेर्दैछ।
तर परराष्ट्र मन्त्री अहिले त यस्तो होनहार परराष्ट्र मन्त्री हुनुहुन्छ, परराष्ट्र मन्त्रीले एउटा पत्रचार गरेर मेरो देशको प्रधानमन्त्रीमाथि यस्तो लान्छना लगाउने, तिम्रो देशको पत्रकारलाई कारवाही गर भनेर त लेखिदिनु त पर्थ्यो होला नि त सर।
त्यो कूटनीतिक माध्यमबाट त्यस्ता कुराहरूमा प्रतिरक्षा अथवा त्यसको चाहिँ विरोध गर्नु जनाउनुपर्छ कूटनीतिक नोट मार्फत पनि।
विरोध जनाउन नसकेको कारण के हो त?
अब एउटा त हेर्नुहोस्, अन्तर्राष्ट्रिय रूपमा अब नेपालका नेतृत्वहरू चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा उनीहरूको चाहिँ आशीर्वाद लिएर यहाँ बसिरहन खोज्छन्, होइन? अब अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ प्रगाढ बनाएर आफू त्यहाँबाट फाइदा लिने हेर्छन्, त्यही प्रविधिले गर्दा यस्ता पत्राचारहरू हुन नसकेका हुन्। आफू चाहिँ व्यक्तिगत फाइदा लिने हेर्छन्।
अब मैले के पत्याउँ त? मेरो देशको पत्रकारले लेख्यो भने त उसको चरीघाँटी समातिहाल्छन् होइन, घोक्रे ठाक लगाउँछन्। अब अर्काको देशले लेखेको चाहिँ अहिले पनि वेबसाइटमा पब्लिकली अभाइलेबल छ, अब त्यसको खण्डन कहिले पनि आउँदैन। अनि उहाँ सङ्घीय संसदमा उभिएर यस्तो भनेको छ, कुप्रचार गरेको छ भन्नुहुन्छ, तर स्पेसिफिक त्यो पत्रकारले किन यो लेख्यो भन्ने विषय त कहिले पनि उठाउनुहुन्न। अनि के विश्वास गरौँ त म भन्ने कुरा हो क्या।
अब यो त के भने यहाँका नागरिकलाई सरकारले
उहाँले पनि आलेटाले हिसाबले भन्नुभयो, कहिले स्विस ब्याङ्कमा यति छ भनेको छ, कहिले कम्बोडियाको टेलिकममा लगानी भनेको छ भनेर प्रधानमन्त्रीज्यूले बोल्नुभयो। तर त्यो जो पत्रकारले लेख्यो त्यो पत्रकारको विषयमा चाहिँ उहाँले बोल्नु पर्यो अथवा उसलाई कारवाहीको डन्डा लगाउनको लागि हाम्रो देशले नसक्ने हो त? हामी त्यति असक्षम हौँ त?
होइन, त्यो त हेर्नुहोस्,
फेरि अमेरिकाको नि होइन, भारतको नि होइन, चाइनाको पनि होइन, ऊ त एउटा फ्रान्सको पत्रकार हो।
त्यो कूटनीतिक माध्यमबाट त्यसको चाहिँ कारबाहीमा सरकार जान सक्छ। अब किन जान चाहेन त्यो सरकारले जान। अब एउटा कुरो के छ भन्दा अहिले यहाँका नागरिकमाथि चाहिँ जसरी अब मिडिया विधेयक भनौँ, तपाईँको सोसल मिडियालाई अनुगमन गर्ने नाममा दण्ड चलाउन खोजिँदैछ। अब यहाँका नागरिकलाई चाहिँ तपाईँको मौलिक हकबाट पनि वञ्चित गराउन खोज्ने, होइन? अब अन्तर्राष्ट्रिय सङ्घ संस्था अथवा अन्तर्राष्ट्रिय स्तरबाट भएका देशको अपमान हुने शब्दहरूको चाहिँ प्रतिकार गर्न नसक्नु यो सरकारको लाचारीपन हो भन्छु म चाहिँ।
त्यो त अब राष्ट्र विरुद्ध चाहिँ समाचार लेखन नहुने के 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 अब यो अहिले विधेयकमा छ होइन। त्यो त मेरो देशको प्रधानमन्त्रीले त्यत्रो पैसा लगाएको छ, लगानी गरेको छ भनेपछि त त्यो त मेरो राष्ट्र विरुद्ध लेखा भएन सर।
भयो भयो।
मेरो प्रधानमन्त्रीमाथि तपाईँको झुठा लान्छना लगाउँछ भने त त्यो त ठुलो अपराध हो नि।
त्यसलाई चाहिँ अब सरकारले नै त्यो अब अर्को देशलाई चाहिँ सूचना गरेर त्यसलाई चाहिँ हटाउन लाउने अथवा कारबाही गर्ने प्रक्रिया जानुपर्छ। अर्को देशको नागरिकलाई, अर्को देशको क्षेत्रमा भएको नागरिकलाई यहाँको सरकारले कारबाही गर्न सक्दैन। तथापि पहल पनि नगर्नु चाहिँ विडम्बनापूर्वक हो भन्नुपर्छ।
हस्, thank you very much sir.
हस्, तपाईँ र तपाईँको मिडियालाई नै हार्दिक आभार।